यो चाहिँ नौतले दरबार हो र हजुरहरूलाई अब यो नौतले दरबारको प्रवेशद्वारतर्फ लाँदैछु। भिडियोलाई चाहिँ हेरिरहनु होला है त। यहाँ नौतले दरबार भनेर बोर्डमा चाहिँ हैन, काठको बोर्डमा लेखेको देखिसक्नु भएको छ। अब म यो एकदमै कलात्मक शैलीमा निर्माण गरिएको यो ढोका छ, यो ढोकाबाट म भित्रतर्फ प्रवेश गर्दैछु। यहाँको सम्पूर्ण दृश्यहरू चाहिँ हजुरलाई म भिडियोमा कैद गरेर देखाउनेछु है त। ल, यहाँबाट चाहिँ माथि जाने सानो काठको सिँढी रहेछ है, यहाँबाट चाहिँ माथि जान सकिने रहेछ। र यता चाहिँ ससानो कोठीहरू चाहिँ सासानो रुमहरू हैन, तत्कालीन समयमा राजाहरूले प्रयोग गर्ने हैन, दरबारमा प्रयोग गर्ने रुमहरूलाई चाहिँ कोठी भनेर चिनिन्थ्यो है त। अब यहाँ यस्तो छ है, ससानो रुमहरू छ, पार्टिसनहरू छ। अब म यो काठै काठले निर्माण गरेको सिँढी छ नि, यो सिँढी मार्फत म माथि जाँदैछु। र यसको सिँढीको दायाँ बायाँ पनि एकदमै कलात्मक शैलीमा यो बुट्टा बुट्टा हालेर बनाइएको यो सिँढी छ है। यो सिँढीहरूको सहायताबाट म माथि जाँदैछु। र यहाँ चाहिँ नौतले दरबार हजुरलाई मैले देखाइरहेको छु है। यो चाहिँ पृथ्वीनारायण शाहले चाहिँ हैन, राजाले चाहिँ, तत्कालीन राजाले चाहिँ राज्य गर्ने ठाउँ यही दरबारमा बसेर चाहिँ राज्य गर्नुभएको थियो भनेर चाहिँ हामीले विभिन्न इतिहासका पानाहरूमा पढ्न पाउँछौँ। र यहाँ पनि झ्याल छ, आँखी झ्याल भन्छ यसलाई चाहिँ, हेर्नुहोस् है, आँखी झ्याल भन्छ होइन यसलाई। हो, यहाँबाट टक्क हावा पनि आउने ढोका पनि छ। अब म फेरि यहाँबाट भित्र प्रवेश गराउँदैछु हजुरहरूलाई। यहाँ पनि अर्को आँखी झ्याल छ, त्यस्तै हाम्रो यो झ्याल भन्छौँ नि, झ्याल राखेको आँखी झ्याल, ससानो आँखाको झ्याल जस्तो। अब यहाँ भगवान् कसको मूर्ति रहेछ, तर यहाँ लक लगाइएको छ है। यहाँ यति नै हजुरलाई देखाएँ। अब यहाँबाट माथि चढ्ने सिँढी फेरि जान्छु, सिँढी हुँदै म हजुरलाई चाहिँ देखाउन चाहँदैछु। म माथि आएँ ल। ल, यहाँ चाहिँ साँघुरो र एकदमै सानो भनौँ न यो सिँढीहरू छ है। यहाँ खोपीहरू पनि बाहिरबाट हेर्दा एकदमै भव्य देखिए तापनि भित्र चाहिँ ससानो यो पार्टिसनहरूको रुमहरू देख्न सक्छौँ। यो पनि आँखी झ्याल है, आँखी झ्याल भन्छ होइन। झ्याल यहाँबाट चाहिँ राजाहरूले टक्क तल जनताहरूलाई हेर्ने। यहाँ चाहिँ राजाको मूर्ति सरी फोटो देख्न सक्छौँ। फ्लेक्स प्रिन्ट एकदम कलात्मक शैलीमा बनाइएको छ। यता पनि खोपी छ है। यहाँबाट फेरि माथि जाने छ ढोका होइन, यो सिँढी छ, यतापट्टि ढोका छ। यहाँ चाहिँ लाछाप लगाइएको छ है। यो चाहिँ खोल्नु पाइँदैन। यहाँ कोठा रहेछ, स्टोर रुमहरू रहेछ। अब चाहिँ मैले हजुरलाई यो 3 स्टेप माथि, यहाँ थर्ड फ्लोर पनि लेखिएको छ है, यो 3 स्टेप माथि चाहिँ लाँदैछु। यो पनि ससानो होइन, साँघुरो सिँढी मार्फत हामी माथि जाँदैछौँ है। त्यो भएर अब माथि जाँदैछौँ। यसको चाहिँ सिँढीमा हेर्नुहोस् है, पुरै यो खालको कलात्मक शैलीमा बनाइएको काठको यो संरचनाले चाहिँ होइन यसलाई एकदमै सेफ्टी बनाइएको छ है। अब म यताबाट लाँदैछु। पहिले चाहिँ हजुरहरूलाई यहाँको दृश्यहरू देखाउँछु है, यहाँको संरचनाहरू। यो पार्टिसन छ यहाँ यस्तो, यहाँ चाहिँ अहिले इँटाको माटोको टाइल बनाइएको छ होइन। यहाँ स्टोरहरू रहेछ यतापट्टि है, सामानहरू। यो चाहिँ तेर्सो पाराले के स्लब आकारमा चाहिँ काठको आँखी जालहरू बनाइएको छ, हेर्नुहोस् है। यो चाहिँ ल यता माथि पनि काठै काठको, यो सबै काठै काठबाट निर्माण गरिएको र यसमा चाहिँ इँटाको तत्कालीन समयको यो इँटा छ नि, माटोले बनाएको इँटाको वालहरू छ है। यो सबै काठै काठको हेर्नुहोस् है, तत्कालीन समयमा होइन काठको प्रयोग गरेर बनाइएको आँखी जालहरू एकदमै कलात्मक शैलीमा बनाइएको छ र जस्ताको तस्तै छ अझै पनि। यो हेर्नुहोस् त, यो वर्षौँ वर्ष पहिलेदेखि यो काठहरूबाट बनाइएको यो छानाहरू र आँखी जालहरू एकदमै आकर्षक छ। अब यतातिरै काठै काठको बनाइएको छ सबै।
होइन। माथि बिमहरूदेखि लिएर सबै चिजहरू चाहिँ काठै काठको छ है। हेर्नुहोस्, यहाँबाट पनि राजाहरूले चाहिँ तल जनतालाई यसो हेर्नको लागि बनाएको यस्तो, यहाँबाट चाहिँ टक्क यस्तो गरेर हेर्ने के। ल हेर्नुहोस् है,
बन्द।
ए यसमा यसरी ढोका पनि लाउँदो रहेछ, बन्द पनि आवश्यकता अनुसार चाहिँ यसलाई बन्द पनि गर्दो रहेछ। ल काठै काठको एकदमै बलियो है। आँखी झ्यालैले बन्द हुँदो रहेछ, आँखी झ्यालैले चाहिँ बन्द गर्नु पनि खोल्न पनि मिल्दो रहेछ। ल हेर्नुहोस् है, यस्तो छ यहाँका पार्टिसनहरू काठै काठबाट बनाइएको छ है। ल यस्तो छ। अब यहाँबाट हामी यता जान्छौँ, यहाँबाट पनि यस्तै पार्टिसनहरू छ, उस्तै उस्तै छ है। ल अब यताबाट हामी यता जान्छौँ। ल यस्तो बनाएको छ। अहिले जाँदा चाहिँ यता जाने हो। ल यहाँ आँखी झ्यालहरू काठै काठको। ल हेर्नुहोस् है, एकदम दामी आकर्षक शैलीमा बनाइएको छ है। ल अब फेरि हामी चाहिँ यहाँबाट माथि जान्छौँ। यो चौथो तला रहेको छ, चौथो तला रहेको छ। ल अब फेरि सिँढीको माध्यमबाट चाहिँ होइन, यो साँघुरो काठै काठको सिँढीको सहायताबाट चाहिँ म माथि जाँदैछु। र अब चाहिँ लगभग लगभग माथि टपसम्म आइपुग्न लाग्यो है। यो पाँचौँ, यसलाई चाहिँ पाँचौँ तला भन्दो रहेछ। ऊ त्यहाँ फिफ्थ फ्लोर भनेर लेखिएको छ है। यहाँभित्र पनि रुम छ। यो तत्कालीन समयमा राजाको पालामा चाहिँ के के को लागि बनाइएको होला होइन। यहाँ पनि यसरी चाबी लगाइएको छ। ल यहाँ चाहिँ फिफ्थ फ्लोर भनेर लेखिएको छ। यहाँ पनि आँखी झ्यालहरू छ। ल अब म यो माथिल्लो सबैभन्दा माथिको तलामा जाँदैछु है। माथिको तलामा चाहिँ हजुरहरूलाई लाँदैछु, सबैभन्दा माथिको होला, अझै होइन रहेछ। यो सिक्स्थ, यो छैटौँ तला रहेछ है। यहाँ सिक्स्थ फ्लोर लेखिएको छ। अब यहाँको संरचना हेर्नुहोस् है, यहाँबाट लगभग लगभग सबै संरचना उस्तै भए तापनि यहाँ चाहिँ खुला तेर्सो भट होइन स्लब आकारमा बनाएको यो आँखी झ्यालहरू छ एकदमै। र अरूभन्दा पनि अलिक अचम्म लाग्ने चाहिँ यो काठै काठबाट बनाइएको छ कि यो काठै काठबाट तत्कालीन समयमा बनाइएको अझै पनि जस्ताको त्यस्तै देख्न सक्छौँ। एकदमै काठहरू पनि बलियो छ है, एकदमै दामी दामी छ होइन, बलियो संरचना छ। अब यहाँबाट हामी अब माथि जान्छौँ। एउटा यता पनि रहेछ, यो चाहिँ ठुलो माथिल्लो स्टेपमा चाहिँ यति खुला खुल्ला रहेछ। राजाको पालामा चाहिँ यहाँ बस्ने होइन, अनि गर्ने के के गर्ने, रमाइलो गर्ने यहाँ थियो होला। यहाँबाट चाहिँ हेर्नुहोस् है, यहाँबाट ऊ तल आँगनमा ऊ तलको त्यो जुन बसन्तपुरको खुला चौरी छ त्यहाँको सम्पूर्ण दृश्यहरू यहाँबाट चाहिँ हेर्न सकिने रहेछ। राजाहरूले चाहिँ यहाँ बसेर यसो मेरो जनताहरू के गर्दैछन् भनेर चाहिँ यसो निहाल्ने ठाउँ रहेछ क्या यो, यसो बुझ्दाखेरि है। अहिले चाहिँ मै राजा है त, त्यतिखेर नभए होइन, अहिले त गएर यसो हेर्न पाएको छु नि त। यो के राजाकै पालाको दरबार भएपछि अहिले म पनि एकछिनको लागि चाहिँ म आफै राजा है त। यसो तल हेर्दैछु, ल हेर्नुहोस् क्या दामी देखिँदो रहेछ भ्यूहरू। ल हेर्नुहोस् है। ए ल अब यतातिरको दृश्य देखाउँछु म है। यहाँ पनि आँखी झ्यालहरू छ है, यस्तो स्लब आकारमा बनाइएको। अब यहाँबाट लगभग लगभग सबै उस्तै संरचनामा छन्। अब म माथि जान्छु है त, माथि जान्छु। माथि जानुको लागि यो काठको सिँढी, यो चाहिँ मेरो घरमा नि यस्तै छ है काठको सिँढी, यस्तै त नभनौँ होइन, मेरो बुवाले बनाउनु भएको सिँढीहरू गाउँघरमा बनाउने यस्तै हो, काठै काठकै हो होइन। अब अहिले लगभग लगभग काठको घरहरू हराइसकेका छन्। अब ल नौ तले दरबार भनेको रियल रहेछ यार। अहिले 7 तला माथि आइपुगेको छु नि, 7 तला एकदमै खुला रहेछ यहाँ चाहिँ। ल हेर्नुहोस् मजाले बसेर अझै माथि चढ्नै बाँकी छ, 2 तला माथि जानै बाँकी रहेछ है। एकदमै खुला ठाउँ छ। ल हेर्नुहोस् यहाँको होइन। यतिखेर चाहिँ मै राजा है, त्यतिखेर चाहिँ अब राजा यहाँ बस्नुहुन्थ्यो भने अहिले म घुम्दैछु, मेरो लागि मै राजा है। यस्तो खुल्ला ठाउँमा आएर होइन, यो चाहिँ बसन्तपुरको यो नौतले दरबारमा चाहिँ
खुल्ले राजा तपाईँ चाहिँ केही छैन नि त, सामानहरू चाहिँ होइन।
खुल्ले राजा। ल यहाँ छ आँखी झ्याल, यहाँबाट टक्क आफ्नो जनताहरूलाई हेर्न मिल्ने, यहाँबाट यसो तल हेर्दा सबै देखिँदो रहेछ, वरिपरिको सबै चिजहरू देखिँदो रहेछ।
तर यो सबै किन लक के हो है, झ्यालहरू सबै लक छ।
खोपी ए के होला नि पहिले, यहाँ हेर्नुहोस् है, यहाँबाट पनि देखिँदो रहेछ पुरै तलकै मान्छेहरू हिँडिरहेको सबै चिजहरू सब देख्दो रहेछ।
यो चाहिँ उज्यालो रहेछ।
यस्तो हावा हर्र आउने। ल यस्तोबाट प्रत्येक ठाउँबाट एकदमै दामी डिजाइनबाट चाहिँ निर्माण गरिएको रहेछ होइन काठको घरहरू। अब हामी माथि जान्छौँ, 8 तला माथि जान्छौँ। ल अब चाहिँ 8 तला माथि जाँदैछौँ है, लास्टमा आइपुगेका छौँ। अब 8 तला माथि जानको लागि जाँदैछु है। अब लास्ट राजाको माथि सबैभन्दा माथि बस्ने ठाउँमा जाँदैछौँ। 8औँ तला, यो 9 तला, यो चाहिँ प्योर 9 तला हो। ल यहाँ 8 तला भनेको छ, 8 फ्लोर भनेर लेखेको छ। सानो खोपी छ यो है। यहाँ उता यस्तो छ, यो साँगरिँदै गएको रहेछ। अब टुप्पो टुप्पो माथि भएपछि साँगरिँदै साँगरिँदै जाँदैछ।
के चाहिँ थियो होला यहाँ?
ल यस्तो छ, ल सानो छ यो चाहिँ। अब यहाँबाट माथि जान्छौँ है त,
त्यतिखेर के बाल्यो होला? लाइन त पक्का थिएन होला।
एकदमै दामी छ है यो चाहिँ। ल ल 9 तला आइपुग्यौँ। ल यहाँको संरचनाहरूलाई हेर्नुहोस् है, ए काठै काठको छ है। ल यता त्यस्तै सेम संरचनाहरू चाहिँ। ल
ल 9 फ्लोरमा आइपुग्यौँ है।
9 तला माथि आइयो। वाउ,
हेर्नु न त, नौ तलाबाट कस्तो देख्दो रहेछ।
अब चाहिँ आँखी झ्यालबाट हेरेर सर्लक्क यहाँबाट जहाँ जहाँ दृश्यहरू देखिन्छ, तलको संरचना, भौतिक संरचना, मानिसहरूको चहलपहल, एक्टिभिटिजदेखि सम्पूर्ण दृश्यहरू चाहिँ म यो 9 तला माथिबाट हजुरलाई चाहिँ देखाउने कोसिस गर्नेछु। भिडियोलाई स्किप नगरेर पुरा हेरिरहनु होला। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला भन्दै हजुरलाई चाहिँ म अब एकैछिन वरिपरिको सम्पूर्ण दृश्यहरू देखाउँछु है त। यो चाहिँ काठमाडौँको 9 तले दरबारबाट चाहिँ मैले हजुरहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू देखाइरहेको छु। म अहिले जुन ठाउँमा बसिरहेको छु र जहाँबाट चाहिँ यो भिडियो गरिरहेको छु, यो चाहिँ काठमाडौँको दरबार स्क्वायर क्षेत्रमा रहेको तत्कालीन समयका राजा श्री 5 पृथ्वीनारायण शाहले राजकाज चलाउनु भएको ठाउँ हो र राजकाज चलाउनु भएको दरबारको पनि सबभन्दा माथि 9 तले दरबारमा मैले चाहिँ यो भिडियो बनाइरहेको छु। हजुरलाई पनि यो ठाउँमा आएर एकपल्ट राजाको महसुस गर्नको लागि अनुरोध गर्दै वरिपरिको दृश्य देखाउँछु है त।